अनि सानो पैँको मुढामा चाहिँ जे बनाए पनि हुन्थ्यो भनेर मैले चाहिँ अनि हर्क र बालेन बनाइदिएको। दुईजनाको आफ्नो बानी व्यवहार छुट्टै भए पनि उहाँहरूबाट भ्रष्टाचार हुन्न भन्ने चाहिँ ग्यारेन्टी छ। अरू काम के कति चाहिँ थाहा छैन, भ्रष्टाचार हुन्न भन्ने चाहिँ ग्यारेन्टी छ।
जे होस् एउटा नेपाल अथवा यो देशलाई चाहिने व्यक्तिहरू चाहिँ हुन् है।
उहाँहरू जस्तोलाई यदि अरूले पनि यो सपोर्ट गरिदिएको भएदेखि उहाँहरूले भने जस्तै हुन्थ्यो क्या। अहिले चाहिँ तपाईँको चाहिँ जस्तो लाग्छ मलाई। अब यो हामी भयौँ, मान्छे भयौँ, यो चाहिँ अनि यो चाहिँ हाम्रो दिमाग, जहाँ चाहिँ हाम्रो एकदम चाहिँ बुद्ध जस्तो शान्त पनि दिमाग आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ राक्षस जस्तो दिमाग पनि बनिदिन्छ भनेर दुईवटा दिमागलाई चाहिँ एउटा बुद्ध एउटा राक्षसको कन्सेप्टमा चाहिँ यो आर्ट बनाएको मैले खास। मैले 4.5 लाखमा बेचेको छु एउटा 4.5 लाखमा बेचेको छु।
एउटा 4.5 लाख यस्तै हो कि अलिक फरक थियो त्यो 4.5 लाखको सर?
यो तपाईँको यस्तो जराको चाहिँ हरेक जरा फरक आर्ट बनिदिन्छ हेर्नु होइन। जरा तपाईँको हरेक जरा हेर्नुहोस् तपाईँले, कुनै पनि एउटै हुँदैन क्या। अब उहाँ चिनिहाल्नुभयो होला होइन, को हो उहाँ पनि चिनिहाल्नुभयो होला, उहाँ पनि चिनिहाल्नुभयो होला, तिनजना मेन मेन मान्छे। यो हामी नेपाली जनता, नेपालको भन्दा पनि नेपाली जनता हो। उहाँहरूले बटार्दै हुनुहुन्छ, बटारेर यहाँ पैसा रगत के के झर्दैछ। यति बटार्दा पनि अझै उहाँलाई पुगेको छैन। अलि जोडले निचोर्नुहोस् न यार कामरेड, बल सकियो कि क्या हो भनेर अझै निचार्न खोज्दै हुनुहुन्छ। यता फेरि उहाँले चाहिँ तपाईँले गफ गरेको जस्तो सजिलो छ र भने अलि मिलाएर निचोर्नुपर्छ क्या भनेर फेरि उहाँ मिलाउन खोज्दै हुन्छ निचर्नलाई अझै। अब उहाँ त अलिक बल कम भएको मान्छे होला, हुतुतुतुतु आ निचर्नुहोस् निचर्नुहोस् हुतुतुतु गरेर उहाँ चाहिँ तोती बोली बोल्दै हुनुहुन्छ उहाँ चाहिँ। हजुर नमस्ते,
हजुरको परिचय पाउन सर।
मेरो नाम चाहिँ सुजन खड्का हो। मेरो खास घर चाहिँ मेरो भीमेश्वर नगरपालिका वडा नम्बर 7 दोलखा हो। अहिले चाहिँ यो व्यवसायको सिलसिलामा यहाँ अहिले काठमाडौँ आएको छु म। अनि
तपाईँले त पहिला आर्टको काम गर्नुहुन्थ्यो, फेरि अहिले यता व्यवसाय पनि सञ्चालन गर्नुभएछ। के छ सर, सबैतिर तपाईँ भ्याउनु भएको छ?
सर यस्तो अब हामी यो नर्मल कलाकारहरूले चाहिँ एक्जिबिसन गर्नलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ मैले बुझ्दाखेरि। अनि आफ्नै हिसाबले एउटा व्यवसाय पनि गरौँ अनि त्यसमा एक्जिबिसन टाइप पनि गरौँ भनेर अनि मैले एउटा चाहिँ यो चिया पसलको चाहिँ कन्सेप्ट ल्याएको हो।
सरलाई हेरौँ है त, आज तपाईँको चिया पसलमा के कस्तो खानेकुरा पाइन्छ र चिया पसल अब धेरै छ र अहिले पछिल्लो समय के छ अब यहाँ फरक, तपाईँको कन्सेप्ट के हो?
हस् सर, हस् सर, हस्
अब पछाडि हामीले यो रुटको जुन यो आर्ट देखिरहेका छौँ, अब सबै समग्रमा भनिदिनु सर।
हजुर सर। अब चिया पसल त अहिले तपाईँको चाहिँ अहिले हाम्रो काठमाडौँ अथवा नेपालको मामिलामा चाहिँ एकदम चलिरहेछ बिजनेसको हिसाबमा। अब चिया त सबैतिर पाउने त्यही हो, हामीले घरमा खाने पनि त्यही हो होइन सर। अब त्यहाँ यसमा फरक भनेको चाहिँ यहाँ जराको आर्टहरू सायद यो चाहिँ हतपत देख्न नपाइने भएकोले यहाँ चिया खाँदै जराहरूमा हेर्दै अनि यसमा रमाउन पाइन्छ भन्ने एउटा नयाँ कन्सेप्ट लिएर आएको खास चाहिँ।
ए नेपालकै पहिलो हो सर यो जराको चाहिँ लगभग तपाईँ आर्ट?
नेपालको पहिलो होइन यो चाहिँ, मैले नेपालको चाहिँ तपाईँको पहिलो चाहिँ सायद यो सिन्धुली जिल्लामा हुनुहुन्छ हाम्रो चाहिँ एकजना अङ्कल हुनुहुन्छ विशम्बर लामिछाने भन्ने, उहाँले सुरु गर्नुभएको रहेछ।
हजुर,
अब सोसियल मिडियाहरू हामीले थाहा पाएअनुसार चाहिँ म दोस्रो अथवा तेस्रोमा पर्न सक्छु होला सायद।
दोस्रो तेस्रोमा है। भनेपछि यो आर्ट के को हो?
यो चाहिँ हाम्रो रुखको जराहरूको हो। यो चाहिँ तपाईँको चाहिँ रोडहरू खन्दाखेरि, जङ्गलतिर रोड, गाउँघरतिर रोड खन्दाखेरि अरू चाहिँ दाउरावाला लाँदो रहेछन्, जरा चाहिँ फाल्दो रहेछन्। अनि मलाई चाहिँ अनि के गरौँ के गरौँ जस्तो लागेर अनि यसमा चाहिँ खास चाहिँ अनि यसमा आर्ट बनाउन सुरु गरेँ मैले चाहिँ।
ए यो जङ्गलमा अथवा यो बाटोतिर काम नलाग्ने जुन निस्केर बसेका जराहरू हुन्छ नि, त्यसकै हो यो?
हजुर हजुर, त्यसकै यो चाहिँ बाल्न नि मिल्दो रहेनछ, अनि त्यहाँ के अरे चाहिँ कतै राख्न नि नमिल्ने, त्यहीँ कुहिँदा नि धेरै टाइम लाग्ने भएको हुँदा चाहिँ अनि मलाई जरामा कलाहरू देख्न थालेँ। अनि यसमा चाहिँ अनि सुरु गरौँ त भनेर सुरु गरेको खास चाहिँ।
यो चित्र चाहिँ के, यो आर्टले चाहिँ के देखाउँछ?
यहाँ चाहिँ तपाईँको यो जस्तो यो यहीमा चाहिँ तपाईँको चाहिँ यो कल्पवृक्षको थिम हो भने यहाँ चाहिँ हाम्रो बुद्ध भगवान् चाहिँ यहाँनिर तपस्यामा लीन भएको चाहिँ थिममा बनाएको खास चाहिँ मैले चाहिँ। यो चाहिँ कल्पवृक्ष अनि यहाँ चाहिँ बुद्ध तपस्या गरिरहेको थिम हो। अनि यो चाहिँ कल्पवृक्षको यो चाहिँ तपाईँको चाहिँ जराको थिम आधारित बनाएको मैले खासमा चाहिँ यो आर्टलाई चाहिँ मैले यहाँनिर मैले तपाईँको चाहिँ ओसोको बनाएको छु।
ए ओसो।
हजुर, ओसोको थिममा बनाएको छु यहाँ यसमा चाहिँ तपाईँको। अनि ओसोको स्टोरीहरू यहाँ छ, हरेक जरामा एक एकवटा कथा छ, त्यसलाई चाहिँ ध्यान दिएर हेऱ्यो भने बुझ्न सकिन्छ यस जराहरू चाहिँ। यो चाहिँ तपाईँको चाहिँ हाम्रो ओसोको चाहिँ यो यौनसँग सम्बन्धित उहाँको जुन त्यो एउटा चाहिँ पुस्तक पढाएको थिएँ, त्यही आधारमा चाहिँ हजुर हजुर सम्भोग चाहिँ समाधि तक भन्ने एउटा चाहिँ पढाएँ, त्यही अनुसारको चाहिँ एउटा थिम बनाएको मैले खास यसमा चाहिँ।
भनेपछि के छ सर, यो तपाईँले यो जराको आर्ट्स गर्न थाल्नु भएको चाहिँ कति समय भयो होला?
मैले यो लकडाउन सुरु भएको 2 महिना पछाडिबाट सुरु गरेँ खास चाहिँ।
पहिला पनि अरू कुनै आर्ट गर्नुहुन्थ्यो तपाईँले?
म सानो बेलादेखि आफ्नै हिसाबले चाहिँ आर्ट गर्ने, आफ्नै लागि जे मन लाग्यो त्यही गर्ने, मनको शान्तिको लागि गर्थेँ। म चाहिँ लकडाउनमा चाहिँ अनि कति पेन्टिङ मात्रै गर्ने, एकचोटि नयाँ गरौँ न भनेर यो जरामा सुरु गरेको खासमा चाहिँ। यस लकडाउनमा 2021 भनौँ न, सन् 2021बाट सुरु गरेको।
ल सर, अब के के छन् सबै देखाउँदै जानु होला र यसले भन्न खोजेको के हो पनि बताइदिनु होला।
यो चाहिँ तपाईँको चाहिँ उता गाउँमा हलो बनाउन ल्याउनु भएको रहेछ, हलो बनाउने काठ रहेछ यो चाहिँ। अनि मैले चाहिँ अनि यो बाङ्गो टिङ्गो काठ भएपछि मैले एउटा न एउटा कला बनाउनु पर्छ भन्ने आइहाल्थ्यो दिमागमा। अनि यो चाहिँ एउटा कुनै पहाड जस्तो पहाडको थिम हो यो चाहिँ। यसमा चाहिँ घर छ, एउटा भालु आकारको ढुङ्गाको थिम बनाएको मैले। अनि एउटा रुख उम्रिरहेको छ, एउटा सुकेको रुख, एउटा हरियो रुख, त्यो खाले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ मैले डिजाइन दिएको खास।
कति समय लाग्छ सर यो पेन्ट गर्न?
यिनीहरू पेन्ट गर्न चाहिँ तपाईँको चाहिँ दुई दिनदेखि एक हप्तासम्म पनि लाग्छ जाँगर चल्यो भने। तर यसमा टाइम लाग्ने भनेको चाहिँ यसमा के बनाउने, यो जरामा के देखिन्छ भनेर त्यो हेर्नलाई चाहिँ समय लाग्छ यसमा चाहिँ।
ए सर, के के हो यिनीहरू चाहिँ?
अब यो चाहिँ तपाईँको चाहिँ यसमा त त्यस्तो खासै थिम छैन। यो चाहिँ कुइने लागेको रुख मुढालाई एउटा टाउकोहरू बनाइदिउँ नि त विभिन्न किसिमको भनेर चाहिँ बनाइदिएको यसमा चाहिँ। यो चाहिँ एउटा कुनै एउटा पहाड जहाँ च्याउ उम्रिरहेछ, यहाँ ढुङ्गा जस्तोको एउटा राक्षस जस्तो आकार बनाइरहेको छु, यहाँ झर्ना गइरहेको छ, यहाँ लहरा बेरिरहेको छ। जस एउटा त्यो हामीले के अरे साँच्चीकै नभए पनि एउटा कल्पना टाइपको एउटा चाहिँ पहाडको थिममा चाहिँ यो जरालाई बनाएँ मैले खासमा चाहिँ।
सर के के खाना पाइन्छ यहाँ?
यहाँ हाम्रो चाहिँ चिया त भइ नै हाल्यो, चियाको साथै हाम्रो चाहिँ लस्सी पाइन्छ। अनि तपाईँले यो अरू यो के अरे चाहिँ यो बारिस्टावाला टाइपको 3-4वटा जुस आइटम चाहिँ राखेका छौँ। अनि खानामा समोसा, पकौडा, तपाईँको जस चियालाई सुहाउने खालको, चियालाई साथी हुने खालको खाजाहरू राखेका छौँ अहिले।
सस्तो रहेछ है सर, अन्य भन्दा धेरै सस्तो राख्नु भएको रहेछ।
सस्तो छ हजुर। अनि ल 20, अब तपाईँ लस्सी पनि तपाईँले खाइहाल्नु कस्तो रहेछ भनेर।
लस्सीको 120, मिठो लस्सी है।
हजुर।
अनि चियाको सर
चियाको चाहिँ तपाईँको चाहिँ 30 रुपियाँ छ नर्मलको, 35 रुपियाँ छ तपाईँको मसला चियाको।
नर्मल पनि मिठो छ, मिठो छ।
नर्मल पनि मिठो
ल यो देखाउँ सर।
यो चाहिँ तपाईँको चाहिँ मैले मान्छेको अरूले हेर्दा चाहिँ ए बुद्ध राक्षस मान्छे भन्ने सोच्छन्, मैले चाहिँ यो तपाईँको जरालाई चाहिँ यो हामी भयौँ, मान्छे भयौँ यो चाहिँ। अनि यो चाहिँ हाम्रो दिमाग, जहाँ चाहिँ हाम्रो एकदम चाहिँ बुद्ध जस्तो शान्त पनि दिमाग आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ राक्षस जस्तो दिमाग पनि बनिदिन्छ भनेर दुईवटा दिमागलाई चाहिँ एउटा बुद्ध एउटा राक्षसको कन्सेप्टमा चाहिँ यो आर्ट बनाएको मैले खासमा चाहिँ।
ए सर, यसलाई खुर्किने ओर्ने सबै गर्नुपर्छ है।
यसलाई सबभन्दा पहिला तपाईँको ल्याउने, सफा गर्ने, अनि जरा के अरे यो बोक्रा खुर्किनु पऱ्यो। बोक्रा खुर्केपछि देखिन्छ के चाहिँ बनाउन मिल्छ भनेर हेर्ने, अनि त्यस पछाडि अनि खोप्न थाल्ने।
अनि यो चिल्लो भएको नि सर, केही पनि फोहोरहरू केही छैन, यो कसरी छ?
यो चाहिँ भार्निस हुन्छ, भार्निस दले पछाडि यो 3-4 लेयर दले पछाडि यसलाई घाम पानीले केही पनि असर गर्दैन। यो चाहिँ हाम्रो चाहिँ खास चाहिँ ठुल्ठुलो रिसोर्टहरूमा पनि बनाउन सकिन्छ भन्ने कन्सेप्टले चाहिँ यो ट्रायलको लागि पनि घाम र पानीमा चाहिँ एकचोटि जुधाउन खोजिरहेको मैले खास।
यो एउटैको चाहिँ कतिसम्म बेच्नु भएको छ सर? कतिसम्म पर्छ यो सबभन्दा महँगो अहिलेसम्म तपाईँले बेचेको?
यसको तपाईँको चाहिँ मैले 4.5 लाखमा बेचेको छु, एउटा 4.5 लाखमा बेचेको छु।
एउटा 4.5 लाख। यस्तै हो कि अलिक फरक थियो त्यो 4.5 लाखको सर?
यो तपाईँको यस्तो जराको चाहिँ हरेक जरा फरक आर्ट बनिदिन्छ हेर्नु होइन। जरा तपाईँको हरेक जरा हेर्नुहोस् तपाईँले, कुनै पनि एउटै हुँदैन क्या। त्यही भएर यो चाहिँ एउटै खालको चाहिँ कला नै बन्दैन क्या, तपाईँले अर्डर गरे जस्तो कलै बन्दैन क्या। जराले के भन्छ त्यही वाला बन्ने भएको भएर वान पिस आइटम बन्ने भएको भएर अलिकति महँगो हुँदो रहेछ। अनि किन्ने मान्छेहरूले पनि त्यही हिसाबले किन्नु हुँदो रहेछ।
आठ पनि धेरै छ है यहाँ। कति जति होला सर?
यहाँ 40वटा भन्दा बढी होला सायद।
40वटा भन्दा बढी है।
हजुर
भनेपछि सबै पसलको ल्याउनु भयो सर?
हजुर, मैले बनाएर राखेको थिएँ उता मैले दोलखामै।
हजुर
अनि दोलखा सानो ठाउँ, त्यहाँ हेर्नेहरूले हेरिहाल्नुभयो। अब एकचोटि हाम्रो राजधानीमा पनि धेरैलाई देखाउन त भन्ने हिसाबले चाहिँ यो लिएर आएको। अनि यो एक्जिबिसन टाइप पनि भयो, मैले फ्रीमा गर्न पाएँ, अर्को छुट्टै आम्दानी पनि गर्न पाएँ।
हो
अब हाम्रो कलाकारको हिसाबले यता एक्जिबिसन गर्न लाग्यो भने हामी जस्तो मान्छेले चाहिँ सक्दो रहेछ र सपोर्ट पनि पाउँदो रहेछ कि, त्यही भएर नि
हो, कसैले चाहियो भन्नुभयो भने नि पाइयो है यहीँबाट।
चाहियो भने पनि पाउनुभयो। अनि के अरे एउटै आर्ट तपाईँ अर्डर गरेको जस्तो चाहिँ बन्दैन, तर जराले के भन्छ त्यही मलाई एन्टिक पिस चाहियो भन्नु भने चाहिँ मजाले पाइन्छ। यो चाहिँ तपाईँको यसमा चाहिँ त्यस्तो थिम भन्दा पनि यस्तै खालको एउटा मुढा भेटेको थियो फालिरहेको, अनि त्यसमा चाहिँ मैले यसमा अनि एउटा चुरोट तानिरहेको बुढो मान्छे बनाइदिएको कि यसमा चाहिँ। यसमा चाहिँ यो हिन्दू धर्म सम्बन्धी बनाएको छु मैले। यसलाई मैले शिवको शिवको प्रतिरूप दिएको छु भने यहाँ बासुकी नाग यहाँ बिरिनु भएको छ।
हजुर,
अनि यो हाम्रो नन्दीको स्वरूप दिएको छ यसमा। अनि यहाँ गणेशको स्वरूप हुनुहुन्छ। अनि तपाईँको यो चाहिँ हाम्रो अनि कछुवा भनेपछि विष्णु भगवान्को स्वरूप भनेर त्यति एउटा देवताहरूको एउटै जरामा थिम निकालेको चाहिँ खास।
एउटै जराबाट है।
यो जराहरूमा चाहिँ मूर्ति भन्दा नि तपाईँको चाहिँ थिम आर्टहरू निकाल्ने हो खासमा चाहिँ। जराले जे भन्छ त्यही थिम निस्किन्छ।
यता यो पछाडि यो मुनिको के हो यो सर?
यो चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको जनावरहरूको आकृति छ यसमा चाहिँ। जस्तो यहाँ हात्ती छ, तपाईँको यहाँ सार्क छ, अनि यहाँ सिल छ, हजुर सिल छ।
सालक है?
अनि तपाईँको यहाँनिर चाहिँ अर्को माछाको प्रकार छ, व्हेल जस्तै टाइपको। अनि यहाँनिर सुगा बनाएको छु, यहाँ कुकुर बनाएको छु, यतापट्टि बाँदरको स्वरूप आएको छ। त्यस्तो खालको विभिन्न किसिमको चाहिँ जनावरहरूलाई यहाँ उस गरेको छ।
एउटैमा पाँचवटा टाइपको है।
हजुर,
पानीले केही हुँदैन।
पानीले केही हुँदैन, त्यस्तो बनाएको छु मैले।
यो माथिको चाहिँ
यो चाहिँ तपाईँको चाहिँ एकदम कुकुरलाई माया गर्ने मान्छेहरूको लागि बनायो चाहिँ खास चाहिँ डग लभरहरूको लागि।
ए
यहाँ मान्छेको टाउको छ, यहाँ कुकुर छ क्या, दुईजना सँगै मिलेर उसको छातीमा चाहिँ कुकुर छ क्या, कुकुरलाई माया गर्ने मान्छेको थिममा बनायो खास यो चाहिँ। यहाँ हर्क साम्पाङ र यो चाहिँ बालेन शाह बनाएको थिएँ मैले। उहाँहरूले भोट माग्दाखेरि, उहाँहरूको इन्टरभ्यू आउँदाखेरि नै बनाएको यो, चुनाव जित्नुभन्दा अगाडि नै। अनि त्यो बेलाको माहौलले उहाँहरूलाई चाहिँ यो सबैले राम्रो मानेको बेलामा गरेको। अब अहिले त आधी आधी अब कति कति के के भयो मान्छेहरू थाहा भएन नि त, त्यो बेलाको चाहिँ कन्सेप्टमा बनाएको।
अनि यो त रुट्स अनुसार फेरि बनाउनु हुन्थ्यो, फेरि यो चाहिँ किन हर्क र बालेनको कन्सेप्ट आएको थियो यो काठमा चाहिँ?
तपाईँको यो चाहिँ जरा होइन कि, यो चाहिँ तपाईँको यो पयुको मुढा हो, सानो सानो पयुको मुढा हो।
ए हजुर,
अनि यो सानो पयुको मुढामा चाहिँ जे बनाए पनि हुन्थ्यो भनेर मैले चाहिँ अनि हर्क र बालेन अनि बनाइदिएको।
ए भनेपछि के छ हर्क बालेनको हेर्नुहुन्थ्यो तपाईँले पहिला पनि?
पहिला हेरिन्थ्यो अब जस्तो बालेन शाह त चिनिन्थ्यो नै, तर उहाँहरूको त इन्टरभ्यू हेर्दा पनि हामीलाई त थाहा हुन्छ नि त को मान्छे कस्तो हुन्छ भन्ने कुरा। त्यही भयो, त्यही बेलादेखि चाहिँ अनि मन परेर बनाएको क्या।
ए भनेपछि के छ यो फोटो तस्बिरको सेम हो?
हजुर, तस्बिर हेरेर बनायो।
ए बालेन शाहको र हर्क साम्पाङको सेम छ है यो, दुरुस्तै, केही फरक छैन।
अब त्यो चाहिँ अब हेर्ने नजरहरूमा पर्छ है। मैले चाहिँ त्यही भनेर बनाएको, अब नजरहरूमा के पर्छ।
भनेपछि के छ बालेन शाहले अहिले गरेका कामहरू कस्तो लागिरहेछ तपाईँलाई?
बालेन शाहले गरेको भनेको जस्तो त नहोला, अब सपोर्ट पाउने नपाउने अब उहाँहरूको के के समस्या होला थाहा छैन, तर अरू कुरा त के के भयो मलाई थाहा छैन। तर काठमाडौँ सफा भएको चाहिँ देखियो, सफाइ छ।
काठमाडौँ सफा छ।
अब अरू के के भयो त्यो चाहिँ अब त्यति खासै जानकारी।
के छ हर्क सरले त ढुङ्गा बोकाइराख्नु भएको छ, यी तपाईँले नि गिट्टी ओछ्याउनु भयो।
अनि उहाँले बोकेर ल्याएको जत्तिकै भएको छ यो आर्ट राखे पछाडि चाहिँ होइन।
भनेपछि
दुईजनाको आफ्नो बानी व्यवहार छुट्टै भए पनि उहाँहरूबाट भ्रष्टाचार हुन्न भन्ने चाहिँ ग्यारेन्टी छ। अरू काम के कति चाहिँ थाहा छैन, भ्रष्टाचार हुन्न भन्ने चाहिँ ग्यारेन्टी छ।
जे होस् एउटा नेपाल अथवा यो देशलाई चाहिने व्यक्तिहरू चाहिँ हुन् है।
उहाँहरू जस्तोलाई यदि अरूले पनि यो सपोर्ट गरिदिएको भएदेखि उहाँहरूले भने जस्तै हुन्थ्यो क्या। अहिले चाहिँ तपाईँको चाहिँ जस्तो लाग्छ मलाई, अब त्यो ग्यारेन्टी त हामी पनि के थाहा होइन,
हो, जे होस् अब हर्क र बालेनको अहिले पछिल्लो समय जे होस् चर्चा छ, राम्रै छ।
हुन्थ्यो जस्तो लाग्छ
जे होस् सबै नेपालीहरूको जुन अपेक्षा छ उहाँहरूबाट केही होला, केही गर्नु होला भनेर।
हामीलाई अहिलेसम्म राम्रो लागेको छ। हजुर, अपेक्षा छ, त्यो पुरा भइसकेको चाहिँ छैन। अब किन भएन, नदिया हो अथवा नचाहेर चाहिँ थाहा छैन, तर केही न केही चेन्ज चाहिँ मजाले देखिएको छ।
तर बालेनको दाहिने हातको रूपमा रहेका जो प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई फेरि हिजो निलम्बन गरियो जो प्रशासकीय अधिकृतले। अब उहाँको दाहिने हात नै अब बाहिरिसकेपछि त अब झन् गाह्रो होला नि है सर काम गर्न।
त्यो त उहाँहरूको भित्री कुरा के हो, हामी राजनीतिक कुरा खासै नजान्ने मान्छे कलाकारलाई होइन।
हजुर
तपाईँको चाहिँ के अरे अब त्यो गर्ने मान्छेलाई दाहिने हात देब्रे हात त्यो अब काटिरहन्छन्, काटिदिरहने मान्छे हुन्छन्, फेरि पलाउँछ, त्यस्तै हो। पलाउँदै गर्ने मान्छेलाई फेरि पलाउँछ क्या।
हो है। अब यो भित्तामा के के छन् सर? यो भित्तामा
यो चाहिँ मैले चाहिँ कार्टुन आर्टहरू गरेको छु।
हजुर
यहाँ चाहिँ अब युवा पुस्ताले बुझ्ने खालको पनि छ, अनि राजनीति जानेकोहरूको लागि पनि छ यो चाहिँ। अब यसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो अब हाम्रै पालामा पनि भएको कुरा होला, के अरे चाहिँ एउटा केटी हुन्छ, त्यसको बोयफ्रेन्ड हुन्छ, अर्को एउटा वान साइड लभ गर्ने नि हुन्छ, अनि बेस्ट फ्रेन्ड हुन्छ जो चाहिँ भिलेन बनिदिन सक्छ क्या। तपाईँ यहाँ हेर्नु यसमा माहौलमा अब बेस्ट फ्रेन्डले के गर्यो भने बोयफ्रेन्ड वान साइड लभर कहाँ जान्छ नि थाहा छैन क्या, त्यो वाला टाइपमा बनाएको।
यो तपाईँकै कन्सेप्टमा हो?
हजुर, मेरै कन्सेप्टमा। अब यो चाहिँ चुनाव अगाडिको यो हामी हौँ, यो चाहिँ चुनाव अगाडिको हामी कार्यकर्ता भनौँ कि भोटर भनौँ।
उसले भनिरहेछ, रक्सी खाएर हिँडिरहेछ, मेरा नेताहरू कति गजब, चुनाव आयो कि पार्टी दिइहाल्नुहुन्छ, नेताका लागि ज्यान हाजिर छ भनेर दङ्ग परिरहेछ।
हा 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 भन्नुभयो।
त्यसपछि चुनाव पछाडिको चाहिँ के छ भनेदेखि ऊ गर्ने चाहिँ यहाँ पात दिइरह, लुखा मोरा रक्सी मासुको उपहार भनेर यतातिर रियालिटी
भनेपछि भोट हाल्दाखेरि विचार गरौँ भन्ने यो के हो थिम?
यसमा बिक्दाखेरि के हुन्छ भनेर देखायो क्या।
अब यहाँ चाहिँ दुर्गा प्रसाद।
यो चाहिँ हाम्रो दुर्गा प्रसाईको
यति ठुलो पेट छ र भने दुर्गा प्रसाईको।
कार्टुनमा त के अरे चाहिँ ठुलै बनाइने हो नि उहाँको। ओम राजा आए नम भनेर उहाँ चाहिँ तपस्यामा हुनुहुन्छ। अनि यहाँ त अब गेट अफ जोक लोक भनेको छ, बुझिहाल्नु होला जोक लोक कता छ। यहाँ बाको बोर्ड छ होइन, आफैले बुझिहाल्नुभयो। अनि अब उहाँहरू त झन् उहाँहरू अब त्यही अहिले आएको झोला टाइपको छ त, के के हो झोला टाइपको, म झोलावालाहरू हुनुहुन्छ उहाँ चाहिँ।
कार्यकर्ता।
फेरि तपस्यामा लाग्यो ल्याक्टे त तपाईँभन्दा पनि कम पढेको सुई ढ्याक त जान्ने हुन थाल्यो धेरै भन्दै चाहिँ हाम्रो झोला सरहरू चाहिँ कुद्दै हुनुहुन्छ उतातिर। यो हाम्रो चाहिँ हाम्रो गगन थापाले चाहिँ एकचोटि आएको थियो नि उहाँको चाहिँ, त्यसकै कन्सेप्ट बनाएको थिएँ मैले, अहिले टाँसेको। उहाँ चाहिँ यहाँ त्यतिखेर बाख्रा चढेर चाहिँ हिँड्दै हुनुहुन्छ किर्तिपुर डाँडामा। हिँड भाइ किर्तिपुरको डाँडो, चट्ट ल्यापटप चलाएर पैसा छाप्नुपर्छ भनेर चाहिँ उहाँ चढ्नु भएको छ बाख्रालाई घोडा बनाएर, छापिस मुला भनेर चाहिँ उनी चाहिँ कराइरहेको छ।
यहाँ चाहिँ भोजराज थापा।
यो चाहिँ हाम्रो चाहिँ भोजराज थापाले चाहिँ हाम्रो के अरे चाहिँ उहाँले त प्रायः त्यो गाउँ गाउँबाट गायकहरू उठाउनुहुन्छ नि, अनि यो चाहिँ हाम्रो दुर्गेश थापालाई बोकेर ल्याउनु भएको छ। Bhojraj Thapa found new mini 20औं copy of Narayan Gopal भनेर चाहिँ। अनि कता हिँडेको बिजुली बालेर हटपट भएर विभिन्न किसिमको भएर चाहिँ गीत गाउँदै हिँडेको छ भनेर त्यो थिममा बनाएको।
यहाँ चाहिँ अर्को एकदम
यो चाहिँ ओरिजिनल रियालिटी चाहिँ यहाँ छ। अब उहाँ चिनिहाल्नुभयो होला होइन, को हो उहाँ पनि चिनिहाल्नुभयो होला, उहाँ पनि चिनिहाल्नुभयो होला, तिनजना मेन मेन मान्छे।
तिनजना।
यो हामी नेपाली जनता, नेपालको झन्डै पनि नेपाली जनता हो, उहाँहरूले बटार्दै हुनुहुन्छ। बटारेर यहाँ पैसा रगत के के झर्दैछ। यति बटार्दा पनि अझै उहाँलाई पुगेको छैन। अलि जोडले निचोर्नुहोस् न यार कामरेड, बल सकियो कि क्या हो भनेर अझै निचार्न खोज्दै हुनुहुन्छ। यता फेरि उहाँले चाहिँ तपाईँले गफ गरेको जस्तो सजिलो छ र भने अलि मिलाएर निचोर्नुपर्छ क्या भनेर फेरि उहाँ मिलाउन खोज्दै हुन्छ निचर्नलाई अझै। अब उहाँ त अलिक बल कम भएको मान्छे होला, हुतुतुतुतु आ निचर्नुहोस् निचर्नुहोस् हुतुतुतु गरेर उहाँ चाहिँ तोती बोली बोल्दै हुनुहुन्छ, उहाँ चाहिँ रियाल चलाउँदै।
यहाँ छ अर्को धमाका।
यहाँ हाम्रो धमलाको हमला भनेर आएको छ। धमलाको हमलामा चाहिँ अब यो चाहिँ तपाईँको कङ्गारू भइहाल्यो। कङ्गारूको पेटमा त बच्चा हुन्छ, उसले पनि के सोचिरहेको छ कि उसले पाइन्ट खोल्दा उसको पनि बच्चा छ भन्ने सोचिरहेको। I think your baby is dead भनेछ, बुझ्नुभयो होला। अनि धमला सरले stupid, this is not baby, this is baby maker machine भनेर उहाँ चाहिँ जानकारी दिइरहनु भएको छ।
यहाँ चाहिँ भोगाटे दाइको
भोगटे दाईको पसल छ यहाँ चाहिँ। फेरि भोगटे दाई भनेर चिनिहाल्नुभयो होला होइन, उहाँ भोगटे बेच्न बस्नु भएको छ। फोटोमा यदि फुलमाला चढाएर फोटो नि कसको यसो गेस गर्नुहोस् होइन। आयो आयो सस्तो सस्तोमा बालकोटको भोगटे भाइ लाने हो सस्तोमा भनेर उहाँलाई भन्नुभएको छ होइन। उहाँ चाहिँ दाजु अनि बाटोमा बसेर बेच्न पाइँदैन नि, जानुहोस् बालकोटतिर गएर बेच्नुहोस् भनेर चाहिँ उहाँहरूको चाहिँ भइरहेछ। त्यो खाले कसैले बनाइरहेको।
भनेपछि अहिले बालेन र जो महेश बस्नेतज्यूको विवाद भइरह नि एकतर्फी रूपमा, त्यसलाई समेटेर बनाउनु भएको छ।
हजुर हजुर, समेटेर बनाएको, अब नामै चाहिँ तोक्यो होइन। अब यहाँ बुझ्नेले यो नामहरूबाटै चिन्नुहुन्छ भनेर।
फेरि अप्ठ्यारो पर्न सक्छ भनेर सर अलि भन न।
अब यहाँ त झोला सोला के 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 भन्छन्, को कतिखेर के के आउँछन् होइन, त्योभन्दा नाम तोक्नुभन्दा आफैले बुझेकै राम्रो भन्ने कुरा हो। मेरो जरा कार्ड पनि आफैले बुझ्ने, या कार्टुन पनि आफैले बुझ्ने खालको हो।
परको चराहरू
मजाले बस्न 80 जनाको सिट छ, त्यहाँभन्दा बढी बस्नलाई पनि छ, तर मजाले आनन्दले बस्नलाई चाहिँ 80 जनासम्मको सिट छ अहिले हाम्रो चाहिँ।
के छ खानेकुराहरू चाहिँ के हो खास गरी विशेष चाहिँ यहाँको स्पेसल?
विशेष चाहिँ हाम्रो चाहिँ चियासँग के अरे चाहिँ अहिले त्यही त हो, चियालाई मोडर्नाइज गरेको, त्यही मोडर्नाइजको ठाउँमा समोसा र के अरे पकौडा राखेको। यो चाहिँ पहिला हामीले नर्मल चिया पसलमा पाउने कुरालाई यो अहिले चाहिँ यसो यही आर्टहरूले डिजाइन गरेर त्यही चिजै पाउने ठाउँ बनाइदिएको खास चाहिँ, जहाँ सस्तोमा मजाले बसेर खान पाइयोस् भन्ने कुरा हो।
भनेपछि जे होस् मिठो, राम्रो, स्वादिष्ट।
मिठो पनि खान पाइयोस् हो।
अर्ग्यानिक खान पाइयो सकेसम्म।
नर्मल मान्छे आएर आत्तिनु नपरोस् क्या, तपाईँको चाहिँ कुनै पनि रेस्टुरेन्टमा जानलाई आत्तिनु नपरोस् क्या। यहाँ चाहिँ आनन्दले जस्तो किसिमको मान्छेलाई पनि ठिक्क हुने खालको जस्तो लाग्छ आफूलाई, त्यही हिसाबले बनाएको हो। यो चाहिँ हाम्रो चाहिँ यो शङ्खमूल भन्दो रहेछ ललितपुर एरिया हुन चाहिँ युएन पार्ककै छेउमा छ। यसलाई चाहिँ ज्वागल तपाईँको चाहिँ वडा नम्बरमा ललितपुर उपमहानगरपालिका 11 वडा नम्बर सँगसँगै छ लगभग। एक कोरिडोर एरिया ललितपुर साइडमा युएन पार्कनिर छ। तपाईँको यहाँबाट भनेको त्यो शङ्खमूलको बाइक मात्रै छिर्ने पुलबाट नजिकै छ, नागार्जुन कलेज नजिकै छ। यहाँपछि राति बसेर यहाँ हाम्रो चाहिँ बागमतीको पानी कस्तो कलरको आइरहेछ भने हेर्न पाइन्छ, के के बग्दै आइरहेछ पनि हेर्न पाइन्छ होइन। यहाँ चाहिँ चाँडै सङ्लो पानी देख्न पाऊँ भनेर चाहिँ रहर हो होइन।